सबैजनाले जति पनि छ सबैजनाले हेल्प गरौँ न हाम्रो सिस्टरलाई ल, सबैजनाले ल यति गरिदिनु न ल प्लिज। सबैजनालाई मेरो एकदमै रिक्वेस्ट छ, तपाईँहरूले गर्नुहुन्छ सबैजनाले गरिदिनु त माइलोहरू। म नि खाना खाएको छैन क्या, तपाईँ यहाँ बस्दै गर्नु, म खाना खाएर आउँछु ल। यहाँनिर भन्नु तपाईँको समस्याहरू।
अहिले म पनि बाहिर हो, एज अ स्टुडेन्ट म चाहिँ जापानमा छु। मेरो बाबा चाहिँ अहिले काठमाडौँको टिचिङ हस्पिटलमा हुनुहुन्छ। मेरो मम्मी बित्नु भएको पनि बल्ल 5 महिना भयो। अनि अहिले बाबालाई 1.5 महिना भयो हस्पिटलमा राखेको, आजसम्म पनि होस खुलेको छैन बाबाको। अनि डक्टरहरूले गर्न त गरिरहनु भएको छ, रिपोर्टहरू सबै चेक पनि गरिरहनु भएको छ, तर दिमागमा चाहिँ अलिकति असर परेको भएर चाहिँ बाबाको होस नखुलेको त्यही कारण बताइरहनु भएको छ।
सो जति सक्दो हामीले हेल्प गर्यो भने उहाँको ट्रिटमेन्ट छिटो हुन्छ। अलिकति पैसाको कमी पनि
तर हिँड्नु त कसलाई रहर लाग्छ, कसैलाई रहर लाग्दैन नि त होइन, सक्दै नसक्नु
एकदमै होस्।
आउनु पर्दो रहेछ कि। तर मान्छेहरूले कस्तो मजाक बनाइदियो। म जान्छु कि कति कति मान्छेहरू अलिकति धेरै फलोवर्स भएको मान्छेहरूकोमा गएर पनि मैले हेल्प मागेको छु क्या। मैले कमेन्ट नै भए पनि यति कुदाएको छु मेरो बाबाको लागि। हेल्प गर्नु भनेर अझ कतिले त रिप्लाई गर्नुभएको थियो, मैले भनेको पनि थिएँ हजुरहरू हेल्प गर्नु नसके पनि एउटा मेरो बाबाको भिडियो मात्र हालेर भए पनि सहयोग गरिदिनु न, हजुरहरूको एउटा भिडियोले चाहिँ अलिकति भए नि मलाई हेल्प हुन्छ कि भन्ने। तर मान्छेहरू सुनेर पनि सबैको मन एउटै हुँदैन रहेछ, सुनेर पनि नसुने जस्तो गर्नुभयो।
सबैजनाले उहाँको भिडियोहरू पनि अपलोड गरिदिनु होला, उहाँको बाबाको भिडियोहरू छ, रिपोस्ट गरिदिनु होला। सबैजनालाई मेरो एकदमै रिक्वेस्ट छ है। नरुनु, सब ठिक हुन्छ बिस्तारै। यहाँनिर सबैजनाले हेल्प गर्नुहुन्छ, सबैजनाले। ई सेवामा तपाईँहरूसँग अहिले गिफ्ट सिफ्ट छैन भने पनि ई सेवा आइडी उहाँलाई मागेर उहाँलाई म्यासेज गरेर ई सेवा आइडीहरू लिन सक्नुहुन्छ। अनि यहाँनिर के भन्छ, मेरो युट्युबमा पनि राखिदिएको छु उहाँको ई सेवाहरू। तपाईँले मेरो कम्युनिटी पोस्टमा गएर त्यहाँ चेक गर्न सक्नुहुन्छ है। सबैजनालाई माइलोहरू। अनि खै त अनि गिफ्ट बन्द भयो त, अनि जति छ हानिदिनु न माइलोहरू, यति त गर्नु न, अरूलाई फ्याल्नु पर्दैन क्या मलाई, जति छ यहाँनिर फ्यालिदिनु ल। मैले पनि गरेको छु, यहाँनिर हेल्प गर्न खोजिरहेको छु, तपाईँहरू पनि गर्नु न ल। सबैले गर्ने, सबैले गर्ने,
नभन्दा मान्छे कस्तो व्यवहार देखाइदिन्छन् कि होइन, आफूलाई कस्तो परेर गइरहेको हुन्छ, अनि त्यो मजाकमा उडाइदिने हाँसिदिने गर्नुहुन्छ। अनि साह्रै नराम्रो लाग्छ कि एक मलाई सोध्छु मेरो मम्मी भएको भए सायद बाबालाई यस्तो हुँदैन थियो होला जस्तो लाग्छ क्या। मान्छेहरू चाहिँ यस्तो भएको थियो मेरो, यसरी मम्मी पनि बित्नुभयो 5 महिना अगाडि, बाबालाई नि अहिले यस्तो भएको छ भन्दै भन्दैन छ कि कतिको। मैले भने नि यो फलोवर्स धेरै हुने मान्छेहरू, अलिकति यताउति हुने मान्छेहरूलाई मैले नगरेको म्यासेज नगरेको, उहाँहरूकोमा गएर कमेन्ट नगरेको कसैलाई पनि छैन कि, सबैलाई गरेको छु कि। तर कतिले त इग्नोर गर्नुभयो होइन, इग्नोर भन्दा पनि हाँसेर उडाइदिनु भयो कि हाँसेर उडाउँदा चाहिँ यस्तो नराम्रो लाग्यो। लाइक मेरो मम्मी नभएर मेरो बाबाले त्यो हालतमा भएर चाहिँ मलाई सबैले हेपेको हो कि जस्तो लाग्छ कि।
टेन्सन नगर्नु सिस्टर, सबै ठिक हुन्छ।
घर चाहिँ काभ्रे हो हाम्रो। हुनुहुन्थ्यो कि एउटा यस्तै गेबिना दिदीको नाम राखेर चाहिँ यस्तै के फाउन्डेसन के के खोल्नु भएको थियो, अनि म पछि सोधेको पनि।
अनि त्यो हेल्प गरेको भिडियो चाहिँ उहाँले सक्नुहुन्न, आफै तपाईँहरू आफै यति हेल्प गरे भनेर बरु भिडियोको लागि नै कतिजनाले रिक्वेस्ट गरेको रहेछ। उहाँलाई अब त्यति उहाँको सिचुएसनमा कहिले पनि सक्दैन क्या, कसैले पनि सक्दैन, हामी पनि त्यस्तै हुन्छौँ क्या। त्यही भएर उहाँलाई चाहिँ सबैजनाले हेल्प जति हेल्प गरे पनि भिडियो बनाइदिनु पऱ्यो भनेर रिक्वेस्ट चाहिँ नगर्नु होला, आफै गर्नु बरु तपाईँहरू आफै भिडियो लाएर राख्नु कि। तर उहाँले चाहिँ अब त्यस्तै सिचुएसन छ, त्यही भएर अलिकति बुझिदिनु होला उहाँको समस्यालाई सबैजनाले। तपाईँहरूलाई मैले के भन्छ धेरै नै गर्नु भन्दिनँ क्या, यतिजनाले यो 1200 जना मध्ये हल्का सानो सानो गऱ्यो भने 1200 जनाको कति धेरै ठुलो सपोर्ट हुन्छ क्या। त्यही भएर उहाँको यी सेवामा गरिदिनु होला सबैजनाले भन्ने कुरा निकालमै मायालुहरू, यसरी चाहिँ हुँदैन। सबैजनालाई म त्यही भन्न चाहन्छु, सेवा गरिदिनु।
भएको दर्शन दादा।
ए हाम्रो टिम त तपाईँहरूसँग छ, गोस्टसँग चाहिँ जहिले पनि छ होइन। हामीले सुरु गरिसकेको छौँ होइन, पहिलो किस्ती त आइ पनि सकेको छ होइन। त्यो पछि हाम्रो गोष्ठीले नै भन्नुहुन्छ, उहाँ मार्फत भएको काम होइन। अनि सबै जिम्मेवारी हामीले उहाँलाई नै दिएको छ, सुरु भएको छ है। मैचाङ टेन्सन नलिनु, सुस्तारी सुस्तारी सबै जोडिँदै जान्छन् होइन। अझै कतिपय साथीहरू त अब देश विदेशको छन्, कोही सुतिरह होला होइन, कोही काममा होला, अनि उनीहरू फ्री हुने बित्तिकै सुस्तारी सुस्तारी आउँछ, तपाईँले चिन्ता गर्नु भएन होइन। मेन कुरा त अब कस्तो भन्दाखेरि सबै चाहिँ भगवान्को हातमा हुन्छ, हामीले कोसिस गर्न चाहिँ छोड्नु हुन्न होइन, हामीले कोसिस चाहिँ गर्नुपर्छ, टेन्सन नलिनु। हामी जोडिसकेका छौँ गोस्टसँग, हामी वाट्सएप ग्रुपमा छौँ होइन, टेन्सन नलिनु है। मिल्यो भने 2-4 दिनपछि, 5-7 दिनपछि म काठमाडौँतिर पनि आउने प्रोग्राम छ, त्यही बेला मिल्यो भने भेटौँला। अनि फेरि अझै यसलाई चाहिँ अझै राम्रोसँग कसरी गर्न सकिन्छ। काठमाडौँको चाहिँ धेरै गिफ्टहरू पनि छ, ध्रुव तारा welcome brother होइन, काठमाडौँको धेरै गिफ्टरहरू पनि छ होइन। म उनीहरूसँग पर्सनली कुरा पनि गर्दैछु। कोहीले चाहिँ मेसेज हेर्न पाएको छैन, किन भन्दा सबै यताउता हुन्छ, तर उनीहरूले मेसेज हेर्छ, हेरेपछि रिप्लाई गर्छ, राम्रो हुन्छ होइन, टेन्सन नलिनु।
ए
No worries, no worries.
त्यही त, अस्ति अब हामीहरू सबैजनाले अलिअलि होइन 500, 1000, 1500 जति सक्छ गरेको थियो नि त। त्यो टिमबाट वाट्सएपमा नि ग्रुपमा छ नि त, हो जस्तै लाग्यो कि। अनि अहिले यसो यहाँ कुरा गरेको सुन्दाखेरि अनि त्यही भएर के भइरहेछ अहिले, कस्तो कन्डिसन छ बाबाको?
बाबालाई चाहिँ त्यही अब उता भेन्टिलेटरमा चाहिँ अब सबै थोक पैसा नै रहेछ। भेन्टिलेटरमा चाहिँ अहिले वार्डमा निकालेको छ बाबालाई।
हो, त्यो त हो।
होस चाहिँ अझै पनि खुलेको छैन।
अनि भेन्टिलेटरबाट वार्डमा निकालेको चाहिँ पैसा नपुगेर कि?
पैसा नपुगेर चाहिँ दिनको अब कति हजार लाग्छ, कहाँबाट सकिन्छ भन्नु न।
घोस्ट ब्रान्डेड भाइलाई माथि तान न, घोस्ट ब्रान्डेड भाइलाई
हजुर कहाँ छ?
एकदम
तान,
आउन मिल्दैन दाइ, रिक्वेस्ट गर्नु
ब्रान्डेड भाइ माथि
किनकि
आउनु।
भाइ, ए उसको लाइफ सिस्टम छ है।
यो मान्छे बिरामी भएर भेन्टिलेटरमा राखेर होइन, त्यो सबैबाट म गुज्रेकै भएर अनिखेरि हामीहरू त्यहाँ खोका बाबाको टिममा कुरा भइरहेको थियो।
हजुर।
अनि गएर अनि कुरा गरेर अनि सबैजनाले अलिअलि सपोर्ट गरेको थियो कि। अनि त्यसपछि फेरि मेसेज पनि आउन छोड्यो। अनि के भयो होला भन्ने चाहिँ मलाई लागिरहेको थियो। त्यहाँ टिममा पनि मेसेज आउन छोड्यो नि त वाट्सएपमा।
अनि त्यही भएर के भयो होला भन्ने चाहिँ लागिरहेको थियो। तपाईँ स्ट्रङ हुनु, सबैजना मिलेर अब भनौँ न एक टाइमको खानाको पैसा हो, मान्छेहरू व्रत बसिराखेका हुन्छ, कहाँ कहाँ गएर उडाइराखेका हुन्छ, एक टाइमको खानाको पैसा भए पनि बचत गरेर सबैले सपोर्ट गरिदिनु होला।
हो नि एकदमै। यहाँनिर गिफ्ट फाल्दाखेरि 50% टिकटकले खाइदिन्छ, 50% उसले खाइदिन्छ। त्यो भन्दा बरु मजाले त्यही सबै क्या जति पनि आउँछ होइन, त्यो चाहिँ उहाँको ई सेवामा
भिरेन भान्जा माथि आउनु त।
एकदम के
हो नि त, उहाँको ई सेवामा राखिदिनुहुन्छ।
होस्ट हाम्रो भिरेन भान्जालाई माथि तान्नु न,
हजुर
यस्तो के
कहाँ छ?
भिरेनलाई तान्नु न माथि, भिरेनलाई।
एउटा हट हान्दाखेरि 105 100 रुपियाँको कार्ड छ होइन, त्यो आउँछ 50 रुपियाँ।
भिरेन भान्जा रिक्वेस्ट
त्यही भएर सबैजनाले बरु गिफ्टको सट्टा होइन क्युआरमा पैसा हालिदिएर सपोर्ट गरिदिनु के। गिफ्ट फालेर कोही पनि ठुलो हुँदैन, कसैले अब यहाँ भ्युवर्स गर्नको लागि नि गिफ्ट फालिराखेको हुन्छ होइन, कसैले के को लागि गिफ्ट फाल्नुभन्दा चाहिँ त्यो गरिदिँदा चाहिँ धेरै धेरै अब यही गिफ्ट हान्दाखेरि 200 रुपियाँ गयो भने यहाँ 100 मात्र आउँछ के।
त्यही हो नि, टिकटकले
त्यही भएर सकभर चाहिँ पैसाले नै सपोर्ट गरिदिनु के सबैजना साथीहरूले।
कहाँ हुनुहुन्छ त? भिलियन त जानुभयो,
भिरेन
रिक्वेस्ट आएन कि यहाँनिर।
हस्पिटलमा चाहिँ
दिदी हुनुहुन्छ।
हजुर कलेज जानुहुन्छ भन्नुभयो होइन हजुर?
हजुर, म पनि बाहिर हो कि, म चाहिँ स्टुडेन्टमा जापान आएको छु। अनि म्यासेज गर्नु अब पढ्न जाऊ, ड्युटी जाऊ होइन, अनि कति म्यासेज गरेन, रिप्लाई गरेन भन्नुहुन्छ, अनि टाइम नै हुँदैन नि त।
ए
अब अर्काको ठाउँमा बिहान काम गर, राति हो खानासाना बनाऊ, टाइम नै हुँदैन।
टाइम हुँदैन त्यो त। अनि जो हो नि जो हस्पिटलमा बस्नु भएको छ अब उहाँ पनि यताउता कुदिराख्नुपर्छ, कम तनाव हुन्छ, कहिले के औषधि भन्छ कहिले के औषधि भन्छ।
अहिले त झन् सबै वार्डमा सारेर त सब के दुईटा दिदी हुनुहुन्छ, दिदीहरूले अब भनौँ न त्यत्रो मान्छेलाई उल्टै पल्टै गर्नु त दिसा पिसाब स्याहार्नु यति गाह्रो भएको छ। हेर्नु, हेर्ने मान्छे पनि छैन कि, यति बिजोग भएको छ, यति बिजोग भएको छ।
हो, थाहा छ, किनकि म यस्तोबाट यो हस्पिटलको केस, भेन्टिलेटरको केस यो सब गुज्रेर आएको भएर हो कि। अनि त्यहाँनिर सबले ग्रुपमा हालेर रहेछन्, अनि ग्रुपमा हाल्दाखेरि हेरेको थिएँ मैले, अनि अलिअलि सहयोग पनि आएको रहेछ होइन, अनि देखेको थिएँ कि। अनि त्यही भएर अहिले यहाँ गफ गरिरहेको सुनेर अनि आएको। हामी 800 जना छौँ, 100 100 गऱ्यो भने नै 800 हुन्छ कि। त्यसरी नै बढ्दै बढ्दै जाने हो। सबैजनाले क्युआर छैन सिस भन्नुभएको छ, क्युआर छ, इनबक्स गर्नु,
मेरो युट्युबमा पनि चेक गर्न सक्नुहुन्छ अनि उहाँलाई म्यासेज पनि गर्न सक्नुहुन्छ है। युट्युबमा राखिदिएको छु उहाँको क्युआरहरू।
इनबक्स गर्नु, इनबक्स गर्नु, क्युआर दिनु।
घोस्ट म अहिले निस्केको ल।
ल हुन्छ त्यही
क्युआर भए
ढोका खोल्नु त।
क्युआर चाहियो भने हामी सबैजनासँग छ है क्युआर। हामी क्युआर मैले अस्ति त्यहीँबाट स्क्रिनसट गरेर राखेको छु क्या। अनि फेरि अनि केही ऊ पनि भएन, अनि अपडेट पनि त्यहाँ आएकै छैन। बिहान म्यासेज हेर्छु मैले, अनि लास्टमा हजुरले त्यो सरी अब टाइम नमिलेर यस्तो यस्तो भनेर लेख्नु भएको रहेछ, त्यति चाहिँ हेरेको थिएँ।
टाइम नै भ्याउँदिनँ के दिदी, फेरि अब उहाँहरूको टाइम छुट्टै हुने, मेरो टाइम छुट्टै हुने नि त, अनि भ्याउँदैन।
मिल्दै मिल्दैन हो नि।
हुन्छ, यहाँ त मिल्दैन होला, जापानमै त मिल्दैन होला हजुरलाई।
होइन क्युआरमा गरिदिनु,
ए जापानकोमै गर्दा पनि हुन्छ।
मिल्छ?
हजुर मिल्छ।
कति भएर हजुर आएको?
म आएको 2 वर्ष भयो।
ए त्यसो भए त मिल्छ, ठिक छ
हजुर
ठिक छ। हजुरको त्यो इनबक्समा मलाई त्यो क्यास कार्ड पठाइदिनु, क्यास कार्डको फोटो। धेरै नसके पनि
फलो गरिहाल्नु है, उहाँलाई फलो गरिहाल्नु ल अहिले नै।
हजुर गरे।
धेरै नसके नि यसो आफूले सकेको चाहिँ गर्छु भनेर जोइन भएको है। दुःख सबैलाई एउटै हो, सहयोग गर्नुपर्छ सबैलाई भन्ने चाहिँ सिद्धान्त हो।
हो नि, थोरै थोरै, त्यही त, थोरै थोरै गरेर त धेरै हुने हो नि। एकदमै राम्रो सोच अनिस ब्रदर हजुरको, खुसी लाग्यो। कोही हुनुहुन्छ भने भन्नुहोस्, माथि आउनुहोस् ल। टिचिङ हस्पिटल
टिचिङ हस्पिटलमा क्युआर कसैको छ होला? घोस्टको
क्युआर
क्युआर मेरो होइन कि बिरामीको नै राख्दैछु मैले,
बिरामीकै क्युआर छ,
मेरो होइन।
होइन, कसको इनबक्समा गर्दा हुन्छ होला नि त, के कसो
मेरो युट्युबको लिङ्कमा पनि छ, अनि उहाँलाई म्यासेज गर्नु न ल, उहाँले दिनुहुन्छ।
हुन्छ हुन्छ।
ठिक छ, म साथीहरूलाई पनि यसो सेयर गर्छु, कुरा राख्छु।
उहाँलाई फलो गरिरहनु है साथीहरू, हेल्प गर्न चाहने साथीहरू
सबै चिज नआत्तिन सात्तिन चाहिँ हुँदैन, एउटा धैर्य प्रदान गर्नै पर्छ सबै कुराहरू।
त्यही भने एकदम स्ट्रङ हुनु पर्यो।
हुन्छ भन्ने हो, सबैभन्दा ठुलो कुरो भगवान् हो। भगवान्ले चाहिँ हेर्नुहुन्छ है भन्ने चाहिँ आफूले चाहिँ अपेक्षा गरेर बस्ने हो। आफूले सक्ने र आफूले गर्ने कर्तव्य चाहिँ गर्नुपर्छ, आफू पछाडि हट्न चाहिँ हुँदैन। यसले यस्तो भन्यो, उसले यस्तो भन्यो भने त्यो टाइममा चाहिँ आफूले चाहिँ ल है यसले मलाई यसो भने म चाहिँ के गर्छु है भनेर चाहिँ अलिकति स्ट्रङ बनेर चाहिँ अगाडि बढ्नु।
केसमा
हेल्प गर्ने कुराहरू एउटाले आज गर्यो, अर्काले भोलि गर्छ, अर्काले पर्सि गर्छ, आज एक दुईजना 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 चारजना हुन्छ, छजना हुन्छ, त्यो अटोमेटिक बढ्दै जान्छ। मन हुनेले गर्छ, मन नहुनेले कुरा कामै काट्दै जान्छ।
होस्ट मनिषालाई लिनु त।
त्यस्तै हो, सबै कुराहरूलाई चाहिँ आफूले चाहिँ मनन गरेर बस्नुपर्ने बेला हुन्छ।
थाहा भयो।
एकदमै अवस्था क्रिटिकल छ अनि पैसाको कारण अब भनौँ न माथि वार्डमा सारेको छ अरे, भेन्टिलेटरमा राखेको बिरामी कति 21-22 दिन कति दिन राख्यो होइन सिस्टर?
हजुर, एक महिना जस्तै राखेको भेन्टिलेटरमा, वार्डमै छ।
अहिले चाहिँ वार्डमा सारेको छ।
हिजो नै मैले हिजो नै थाहा भएको कि घोषको उसमा स्टोरीमा, टिकटक स्टोरीमा। अनि कति उहाँलाई यहाँ मेसेन्जर नै अफ छ क्या फेरि उहाँको।
ए इनबक्स अफ छ,
हुन्छ, क्युआर इनबक्स गरिदिनु न, म त्यो गरिदिन्छु।
अनि मलाई नचाहिँदो नचाहिँदो कमेन्ट आउँछ कि म्यासेजहरू आउँछ जप्पाइदिएले, अनि त्यही भएर अफ गरेको क्या मैले।
मेसेज आइरहन्छ।
ए त्यो हुन त हो कि त्यो यस अहिले उहाँ मैचाङजीले चाहिँ इनबक्स गरिदिनु होला क्युआर,
हजुर
म त्यो गरिदिन्छु।
फलो गरेर हाई लेखिराख्दिनँ ल।
हुन्छ हुन्छ, म फलो ब्याक।
सबैजनाले उहाँलाई फलो गरिदिनु होला। आज हेल्प गर्न नसके पनि भोलिको पर्सिको दिनमा गरिदिनु होला। सबैजनाले फलो गरिदिनु सबैजनाले।
हुन्छ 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 हजुर, हुन्छ, ठिकै छ ठिकै छ।
अब के अरे घोस्ट, अब म्यासेजमा आउँछ होइन, लाइभ बसेपछि अलिकति दिन चाहिँ इनबक्स खुल्ला राख्दै नै हुन्छ नि नत्र।
ल ल
के अरे ई सेवा छ?
हुन्छ, मैले पनि राखिदिन्छु। मैले पनि तपाईँहरूलाई क्युआर चाहिन्छ भने म पठाइदिन्छु।
छ।
हजुर,
नभए ई सेवा छ भने चाहिँ ई सेवा नम्बर अहिले इनबक्स गरिदिइहाल्नु नि त, अनि म अहिले गरिदिन्छु।
यहाँनिर ई सेवा नम्बर भन्दा नि त हुन्छ होला कि हुँदैन?
होइन होइन, इनबक्सै गरिदिँदा राम्रो हो नि,
हुन्छ हुन्छ, ई सेवा नम्बर भन्दा हुन्छ,
ई सेवा नम्बर भन्नु त,
ई सेवा नम्बर
भन्दा भन्दा पनि अब जस इनबक्स गरिदियो भने राम्रो।
किनकि यहाँनिर ई सेवा नम्बर भन्दा चाहिँ सबले लिनुहुन्छ नि त, उहाँहरूलाई सहिलो हुन्छ।
हजुर
ई सेवा नम्बर भनिदिनु त।
भन्नु त, म अर्को मोबाइलमा टिप्छु।
मलाई त नम्बर हेर्नै पर्छ सिस।
कहाँ हुनुहुन्छ हजुर चाहिँ अहिले हाल?
एकछिन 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 म हेरेर आउँछु ल, एकछिन म हेरेर आउँछु ल, म भनिदिन्छु ल।
हस् हस् हस्,
म चाहिँ अहिले जापानमा छु मान्छे।
जापानमा। हजुरको मेसेन्जर अफ रहेछ। मेसेन्जर
मेरोमा मेसेज त आइरहेको छ, खोइ कोही कति मान्छेहरूको चाहिँ जाँदैन भन्नु।
मैले कति हिजोदेखि नै मैले
ल ल, त्यो हामी जोइन भएकोहरू चाहिँ अहिले झरिहाल्छ होइन, पछि पछि लिनु न गेस्टमा आउनेहरू।
उहाँलाई एकचोटि रिक्वेस्ट गर्नु न हजुरले,
वाट्सएप छ।
61
लक्ष्मण पाठक भन्ने सरलाई एकचोटि रिक्वेस्ट गर्नु, उहाँले चाहिँ धेरै चाहिँ गर्नुहुन्छ हेल्प होइन, अहिलेसम्म सबलाई गर्नुभएको छ।
31। एकछिन ल, एकछिन ल, म्युटमा बस्नु ल, म नम्बर भन्छु सब टिप्नु ल। 9861319636। छिटो भयो क्या। 9861
8
1 31
9861 31
3 1
96
96
9 6
36
26
3
36 36 36।
36।
3 6
म्यासेजमा पनि छोडिदिनु न सिस्टर नम्बर।
अनि यो चाहिँ शर्मिला तामाङ है नाम, शर्मिला तामाङ, SSARMILA TAMANG।
98।
Sharmila Tamang भनेको चाहिँ उहाँ के अरे बिरामीको छोरी होइन?
हजुर, बिरामीको नाम।
अच्छा, उहाँको नाममा पठाउँदा हुन्छ, मिल्छ, हुन्छ होला नि।
ल है, धन्यवाद छ तपाईँहरूले
मैले हेर्नु नम्बर यसमा नि।
हुन्छ हुन्छ, म भोलि अलिकति हेल्प गर्छु नि।
जोइन गरिदिनु भयो यति। म जस क्युआर पनि।
हुन्छ सिस, अब भोलि नै धेरै गर्नुपर्छ भन्ने नै छैन, म सबैजनालाई भन्छु होइन, भोलि अलिकति गर्नुभयो भने फेरि हप्ता दिनमा 10 दिनमाहरूसँग भयो भने जति सक्छ त्यति के गर्दै
हस् हस्, हुन्छ।
सबैजनाले हप्ता हप्तामा हप्ता हप्तामा गर्दा नि हुन्छ क्या।
यता म साथीहरूलाई पनि एक दुईजना भनिसकेको छु।
हप्ता 10 दिन होइन। हजुर हजुर, हुन्छ सिस, खुसी लाग्यो।
हुन्छ।
नै त्यस्तै हुन्छ, तर अब धेरै चाहिँ मन राम्रो मान्छेहरू मात्र छ क्या। अब सबैको समस्या हुन्छ, समस्या भएर पनि म गर्छु फलानाको लागि भन्ने चाहिँ मन चाहिँ हुन्छ फेरि, त्यही हो। अनि सबैजनाले हेल्प गरिदिनु होला बहिनी, अब टेन्सन नगर, आफ्नो पढाइतिर ध्यान देऊ, काम पढाइ त्यहाँ एकदमै गाह्रो हुन्छ कि विदेशमा, अनि फेरि घरको टेन्सन, सबैले हेल्प गर्छ। अनि ल बहिनी म अहिले लाग्छु, अनि तिमीलाई मैले फलो गरेको छु, भरे मेसेज गरेर अनि वाट्सएपमा तिम्रो एकाउन्टहरू डिटेल दिनु, तिम्रो भन्दा नेपालमा को रिसिभ गर्छ उसको है, म त्यहाँबाट सिधै त्यो ट्याप ट्याप हुन्छ त्यसबाट पठाइदिन्छु बेलुका।
अनि अहिले चाहिँ यहाँ बिहान 10-11 बज्यो। ल ल बहिनी, ल ल, ओके, thank you ghost. तिमीले यति ठुलो हेल्प, यति तिमीले यति गरिदिनु धेरै ठुलो हेल्प हो नि त बहिनीको लागि।
Thank you so much Moonlight दिदी।
ल ल ल, सबैलाई धन्यवाद है।
पहिले नै भनेको रहेछ क्या अर्कोतिर, अनि पहिला चाहिँ अलिक उसले उनीहरूले मलाई भनेन क्या, अनि मैले हिजो मात्र थाहा भएको क्या, अनि त्यही भएर नि।
ओके, बाई। ए ए, त्यो हुन्छ नि, अब के गर्ने, मान्छे सबैको मन एउटै हुँदैन। तर मलाई अरू देशहरूको हेर्दा चाहिँ नेपालीहरू चाहिँ मन ठुलो नै हुन्छ जस्तो लाग्छ। कति नराम्रो पनि छ, तर अब धेरै जस्तो चाहिँ मन राम्रै भएको मान्छेहरू हुन्छ क्या, जस्तो हेल्पको लागि चाहिँ अगाडि बढ्छ क्या जो पनि। ल ल, thank you सबैजनालाई।
Thank you so
बहिनीलाई म भरे मेसेज गरेर उयो गर्छु है। अनि तिमी चाहिँ त्यो हार मान्ने होइन कि, जिन्दगीमा कस्तो कस्तो म मर्छु भन्नेसम्म सोच आउँछ, तर हामीले त्यो सोच्ने होइन कि, होइन मैले चाहिँ के गर्नुपर्छ, एउटा न एउटा बाटो छ, भगवान्ले एउटा न एउटा दिन त अब गाह्रो नभइकन सजिलो कहिल्यै हुँदैन, तर पनि मन हो कि मलाई कस्तो लाज लाग्छ भन्ने मन हो, होइन के को लाज भन्ने मन हो, कस्तो पीडा पऱ्यो भने पनि त्यो हाम्रो मन स्ट्रङ भयो, राम्रो भयो सोच्यो भने राम्रो हुँदो रहेछ क्या। त्यस्तै हो। अनि बहिनी स्ट्रङ हुनु, राम्रोसँग पढ्नु, अनि अब बाबा ठिक हुन्छ, चिन्ता नगर्नु। भोलिको दिनमा हुनुपर्ने चाहिँ भइ नै हाल्छ, तर हामीले के छ भने आफूले आफूलाई धेरै कमजोर बनाउँछ क्या। ल यस्तो भयो हुने यस्तो अब हुन्छ नि, धेरै पीडा सोचेर त्यो सोचेर काम भइदियो भए त हामी सबैले सोच्थ्यौँ नि त, तर हुँदैन रहेछ क्या खासमा चाहिँ। त्यही भएर स्ट्रङ हुनु नै जरुरी छ। ल ल, सबैजनाले हेल्प गरिदिनु होला। अनि बहिनी चाहिँ एकदम स्ट्रङ हुनु, घोस्टलाई स्पेसली thank you, यति अब यतिको हेल्प गर्नु भनेको ठुलो कुरा हो होइन। अनि अब यस्तो धेरै फलोवर्स भएको मान्छेकोमा धेरै यताउता हेल्प पाउँछ नि त, त्यही भएर। ल ल ल।
हुन्छ, thank you so much, thank you so much Moonlight sis, thank you so much. अनि अरू पनि बोलिदिनु बोल्नु।
हेलो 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 नानी, हेलो हेलो, नमस्ते नमस्ते नानी, बी स्ट्रङ है नानी।
नमस्ते नमस्ते।
हजुर।
अब के गर्नु, त्यस्तै हुन्छ जीवनमा, कहिले माथि कहिले तल, त्यस्तै हुन्छ सबैको। दुःख नभई सुख हुँदैन, स्ट्रङ हुनु। र म पनि अलिअलि सहयोग गर्न चाहन्छु। मलाई चाहिँ फेरि एकाउन्ट नम्बर कसरी यो गर्ने? मलाई चाहिँ अनलाइनबाट ट्रान्सफर गर्ने हो।
हजुर।
म पनि यहाँ बाहिर छु। मलाई अनि मैले फलो गरेको छु, मलाई मेरो योमा फलो ब्याक गर्नु अनि मलाई इनबक्समा एकाउन्ट नम्बर पठाइदिनु न
हजुर हुन्छ।
है।
हुन्छ।
बी स्ट्रङ, धेरै नरुनु, राम्रोसँग आफ्नो जिउको पनि ख्याल गर्नु। अब त्यस्तै हुन्छ, अब के गर्ने, मान्छेको जीवनमा उत्तर चढावहरू भइरहन्छ है।
Thank you so much. तपाईँहरूले अझै धेरै मोटिभेट गरेर उहाँलाई अलिकति धेरै नै स्ट्रङ बनाइदिनु होला। हामी सबैजनाले मिलेर उहाँलाई अझै धेरै स्ट्रङ बनाउनु।
हवस् नानी, go sis, I'm your big fan है।
ए दिदी, thank you so much है।
म जहिले हेरिरहेको हुन्छु।
मोटिभेट गरिदिनु भएको यहाँनिर आएर सपोर्ट गरिदिनुहुन्छ। Thank you so much दिदी, thank you so much.
अनि ल, मेरो पनि त्यति नै हो। मलाई फलो गर्नु अनि इनबक्समा मलाई एकाउन्ट नम्बर पठाइदिनु ल नेपालको।
हजुर हुन्छ।
हुन्छ ल, राखेँ है अहिले नानी।
हुन्छ, thank you so much.